सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी कानुन संसदमा थन्किएको छ। एक वर्ष भयो पासै हुँदैन। कसले रोक्यो? के तपाईँले रोक्नु भएको छ? तपाईँ त हाम्रो अगाडि आएर जहिले पनि यो त हुँदै भएको छैन, हामी गर्छौँ तुरुन्तै, अब यो अधिवेशन, अब 16 वर्ष बित्यो, कतिवटा अधिवेशन। तपाईँलाई त्यो विधेयक पारित गर्न कसले रोक्यो? त्यो रोक्नेको नाम यहीँ भनिदिनुहोस्। गठबन्धनको नेताले पनि आएर पास गर्छौँ भन्छन्, प्रतिपक्ष दलको नेताले पनि पास गर्छौँ भन्छन्। उसो भए त्यो अदृश्य शक्ति कहाँबाट आयो?
मैले योभन्दा धेरै नभनौँ, हुन त यहाँ साथीहरूले धेरै क्रान्तिकारी भाषण पनि गर्नुभयो। म प्रधानमन्त्री भएको हुनाले त्यसरी बोल्न मिल्दैन।
कालो कपाललाई सेतो बनाएर साह्रै यो उमेरमा आउनु भएको छ। धेरै ठुलो त्याग र तपस्या छ। तपाईँहरूको त्याग र तपस्यालाई, विगतका त्यागलाई लाल सलाम गर्छु। अहिलेलाई होइन, अहिले गल्ती गर्नु भएको छ, खुरुक्क आएर गल्ती पश्चाताप गर्नुहोस्।
नमस्कार दर्शकवृन्द, राष्ट्रिय सभागृहमा आज नेपाली विशेषताको समाजवाद विषयक अन्तर्क्रिया सम्पन्न भयो, जहाँ अहिलेका प्रधानमन्त्रीदेखि लिएर पूर्व प्रधानमन्त्रीहरूले आफ्ना महत्त्वपूर्ण अभिव्यक्तिहरू दिए। यति मात्रै होइन, वाम विश्लेषकहरूले पनि यसमा आफ्ना अभिव्यक्तिहरू दिए। सहभागिताका हिसाबले हेर्ने हो भने एमालेको पनि उपस्थिति रह्यो, राष्ट्रिय जनमोर्चाको पनि उपस्थिति रह्यो। यहाँ सरकारमा रहनेहरूको, सरकार चलाउनेहरूको, संसदवादीहरूको पनि उपस्थिति रह्यो र संसदभन्दा बाहिर रहेका शक्तिहरूको पनि उपस्थिति रह्यो। वास्तवमा भन्ने हो भने विप्लव नेतृत्वको नेकपा यसको संयोजक नै थियो, आयोजक नै थियो र विप्लवदेखि प्रचण्डसम्म अनि माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका पूर्व प्रधानमन्त्री र अन्य नेताहरूको पनि उपस्थिति रह्यो। र यो कार्यक्रमको मुख्य उद्देश्य के थियो भन्दा नेपाली विशेषताको समाजवादमा कसरी जाने, अहिले हामी कहाँ छौँ र अब नेपाली विशेषताको समाजवादमा जान कसले के के गर्नु पर्यो भन्ने विषयमा विद्वानहरूले, नेताहरूले आफ्ना विचारहरू राखेका थिए। उसो त नेताहरूलाई पनि थाहा छ, विद्वानहरूलाई पनि थाहा छ, यी पटक पटक गरिएकै कुराहरू हुन्, दोहोऱ्याइएकै कुराहरू हुन्, तर फेरि एकपटक दोहोऱ्याए नेताहरूले, जो सत्तामै छन् उनीहरूले पनि, जो सत्ताको नेतृत्व गरिराखेका छन् उनीहरूले पनि। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुशासन, सामाजिक न्याय र समृद्धि आफ्नो सरकारको मुख्य प्राथमिकता, यी तीन मुद्दाहरू, यी तीन विषयहरू आफ्नो सरकारका मुख्य प्राथमिकता भएको र यो समाजवादतर्फको यात्राका लागि सहयोगी नै भएको, समाजवादतर्फकै यात्रा भएको यो पनि यी जुन एजेन्डाहरू आफूले लिएको हो, आफू नेतृत्वको सरकारले जुन एजेन्डामा काम गरेको छ, यसले समाजवादतर्फै पुर्याउँछ, समाजवादतर्फै डोर्याउँछ भनेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो धारणा राखे। र उनले विगत केही समयदेखि जुन कुराहरू उनले पुष्टि गर्न, औचित्य पुष्टि गर्न खोजिराखेका छन्, नयाँ गठबन्धन जुन बनेको छ, एमाले सहितको जुन समीकरण बनेको छ, कङ्ग्रेस जसरी गठबन्धनबाट छुटेको छ र जसरी नयाँ समीकरण बनेको छ, यो समीकरण बनाउनुको औचित्य पनि पुष्टि गर्न खोजेर त्यसको पनि केन्द्रमा यही समाजवादतर्फ अग्रसर हुने आफ्नो उद्देश्य, आफ्नो चाहना रहेको कुरा राखे। र अर्को एउटा कुरा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सदन, सडक र सरकार यी तीनवटै मोर्चाको उपयोग गरेर समाजवादतर्फ जानुपर्छ भन्ने कुरा राखे र त्यसका लागि महत्त्वपूर्ण सडक नै हुन्छ भने।
मैले धेरै भन्नुपर्ने देखिनँ। सबभन्दा पहिला त यहाँ विभिन्न विषयका विज्ञ साथीहरूले संक्षिप्तमा भए पनि धेरै महत्त्वपूर्ण विचारहरू राख्नु भएको छ। नेपाली विशेषताको समाजवाद भन्दा कसरी बुझ्नुपर्छ भन्ने बारेमा। त्यसपछि विभिन्न राजनैतिक दलका नेता साथीहरूले पनि पर्याप्त कुरा राखिसक्नु भएको हुनाले मैले फेरि तिनै कुरा दोहोऱ्याउनु पर्ने आवश्यकता महसुस गरेको छैन। म विज्ञ साथीहरूलाई र राजनीतिक दलका नेता साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले यो कार्यक्रममा आफ्ना विचार मार्फत समाजवाद बारेको एउटा नयाँ विमर्श, नयाँ बहसको सुरुवात गर्नुभएको छ। समाजवादी मोर्चाको उद्देश्य पनि त्यही थियो। नेपाली विशेषताको समाजवादबारे बुद्धिजीवीहरूको बीचमा, राजनीतिक दलका नेता कार्यकर्ताहरूको बीचमा र पत्रकारिता जगतमा पनि एउटा नयाँ विमर्श सुरु होस् र त्यो विमर्शबाट एउटा साझा निष्कर्षमा पुग्न नेपालका समाजवादीहरूलाई सहज होस् भन्ने उद्देश्यले नै यो कार्यक्रम आयोजित गरिएको थियो। मलाई लाग्छ सुरुवात राम्रो भएको छ। यस अर्थमा हामी सबैले खुसी व्यक्त गर्न सक्दछौँ। र अर्को कुरा, यो मञ्चमा आज वामपन्थी र समाजवादी भन्ने राजनीतिक दलहरू प्राय हामी सबै नै उपस्थित भयौँ। नेकपा एमालेदेखि नेकपा मसाल अथवा राष्ट्रिय जनमोर्चासम्म पनि र बीचका हामी समाजवादी मोर्चाका त छँदैछौँ। गर्दा देशको वामपन्थी या समाजवादी धाराका प्रमुख प्रतिनिधि सङ्गठनहरू सबैको सहभागिता भयो। यस अर्थमा पनि मोर्चाको यो पहिलो बृहत अन्तर्क्रिया कार्यक्रम सफल भएको मैले महसुस गरेको छु। मैले आज बिहान मात्रै पनि नेकपा एमालेका अध्यक्षसँग कुरा पनि गरेको थिएँ। यहाँ सहभागिता आवश्यक हुन्छ, त्यसको एउटा मेसेज सन्देश हुन्छ देशभरिको निम्ति भनेर अनि उहाँ आएर सहभागी हुनुभयो। यस अर्थमा पनि यो कार्यक्रम एउटा समावेशी सहभागितामूलक भयो र संविधानको बारेमा अनि अहिलेको राजनीतिक परिस्थितिको बारेमा र समाजवादको आउने चुनौती र सम्भावनाको बारेमा कुराहरू भयो र ती सबै कुराहरूको सार चाहिँ सबै देशभक्त र समाजवादी धाराका शक्तिहरू एक ठाउँमा केन्द्रित हुनुपर्दछ भन्ने नै मेरो विचारमा आजको साझा निष्कर्ष भयो। विगतका अनुभवहरू तिता मिठा जे भए ती अनुभवहरूबाट शिक्षा लिएर हामीले फेरि यो देशको राष्ट्रिय स्वाधीनताको सुदृढीकरणका लागि पनि, समाजवादको आधार तयार पार्नका लागि पनि, यो देशका सबै उत्पीडित जाति वर्ग क्षेत्र समुदायका जनताको हक अधिकार पहिचान जे भने पनि त्यसलाई अगाडि बढाउनको निम्ति पनि सबै देशभक्त र प्रगतिशील शक्तिहरू, समाजवादी धाराका सबै शक्तिहरू एक ठाउँमा केन्द्रित हुनुपर्छ भन्ने अपिल नै मेरो विचारमा आजको यो कार्यक्रमको मुख्य अपिल बन्न गयो। सहभागिताले पनि त्यो देखायो, अभिव्यक्तिहरूले पनि त्यो देखायो। त्यसकारण यसलाई हामीले आम जनतामा राम्रोसँग सम्प्रेषण गर्नुपर्दछ र त्यसलाई दीर्घकालीन ढङ्गले हामीले अगाडि बढाउनको निम्ति रणनीति कार्यनीतिहरू बनाउनुपर्छ भन्ने पनि मलाई लागेको छ। मैले थुप्रै चुनौतीको बीचबाट यो पटक प्रधानमन्त्रीको हैसियतले सुशासन, सामाजिक न्याय र समृद्धि तीनटा ओडभित्रबाट कामको सुरुवात गरेको थिएँ। विद्यमान थुप्रै लिमिटेसनहरू, सीमाहरूभित्र भ्रष्टाचारका विरुद्ध अभियानहरू चलाउने, सरकारी सम्पत्ति व्यक्तिको नाममा लैजाने प्रवृत्तिमाथि प्रहार गर्ने, तस्करीको प्रवृत्तिलाई प्रहार गर्ने मैले जमर्को गरेँ। यहाँहरूलाई थाहा छ, मैले अहिले व्याख्या गर्न आवश्यक ठानेको छैन। तर फेरि पनि नेपालको आर्थिक विकास र समृद्धिको जनताको आकांक्षालाई सम्बोधन गर्न जुन वेगको साथ जानु पर्थ्यो त्यो विगतको गठबन्धनबाट सम्भव नदेखेपछि मैले सुशासन, सामाजिक न्याय र समृद्धि भनेको पनि समाजवादको आधार तयार पार्ने कुरा नै थियो। तपाईँ हामी जो कसैले पनि गहिरो गरी विचार गर्यो भने त्यो तीनटा शब्दभित्र समाजवादको आधार तयार पार्ने, नेपाली विशेषताको समाजवादको आधार तयार पार्ने कुरा नै अन्तर्निहित थियो। र अहिले नयाँ समीकरणको साथ सरकारको पुनर्गठन गरेर अगाडि बढाउन खोजिएको कुरा पनि सुशासन, सामाजिक न्याय र समृद्धि नै हो, अर्थात् समाजवादको आधार तयार पार्ने कुरा नै हो। यसको निम्ति हामी सबैले एकतामा, सहकार्यमा जोड दिन जरुरी छ र एकतामा मात्रै त्यो तागत छ समाजवादको आधार तयार पार्ने कुरा। मलाई लाग्छ आजको कार्यक्रमले त्यो सन्देश राम्रैसँग दिएको छ। र मैले जे कदम यो पटक चालेको हुँ, मैले प्रधानमन्त्री पदको निम्ति चालेको बिल्कुल होइन भन्ने कुरा मलाई लाग्छ तपाईँहरू सबैले, राजनीतिक दल नेताहरूले पनि बुझ्ने नै कुरा छ।
यो समाजवादको आधार तयार पार्ने उद्देश्यप्रति इमान्दार भएर नेपालको राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्नुपर्ने आवश्यकताप्रति इमान्दार भएर केही जोखिम, केही चुनौती देख्दा देख्दै पनि चालिएको कदम हो। र यसका विरुद्ध एक थरी एउटा वर्ग, एउटा तबका निकै नै विक्षिप्त भएको देखिन्छ। तर पनि जनता र राष्ट्रको पक्षमा यो कदमले अन्ततः हामीले डेलिभरी जनतालाई दिँदै जाँदा सबैले बुझ्ने गरी स्थापित हुन्छ भन्ने पनि मैले ठानेको छु। संविधानको पनि यहाँ धेरै कुराहरू भए, म धेरै त जान चाहन्न। यहाँ एउटा कुरा आयो कि यो संविधान जो बनिएको छ यो पूर्ण छ भनेर हामीले कहिले पनि भनेका छैनौँ। यो सम्झौताकै दस्तावेज हो। त्यहाँ थुप्रै पुँजीवादका विशेषताहरू पनि छन्, थुप्रै समाजवादका विशेषताहरू पनि छन्। समाजवादी धारा र प्रवृत्तिका पार्टीहरूले जित्दै जाँदा संविधान समाजवादतिर अझ अग्रसर हुँदै जान्छ। पुँजीवादी र प्रतिक्रियावादीहरूले जित्दै गए भने यो संविधान अझ प्रतिगामी हुँदै जाने खतरा पनि छ। त्यसकारण हाम्रो जिम्मेवारी छ कि यो संविधानलाई बढीभन्दा बढी प्रगतिशील धारातिर अगाडि बढाउनको लागि हामीले आपसी एकतालाई सुदृढ गर्दै इतिहासका अनुभवबाट शिक्षा लिँदै अगाडि जान जरुरी छ। नेपाल मात्रै अहिले त्यस्तो परिस्थितिमा छ जहाँका यहाँका समाजवादीहरू, यहाँका देशभक्तहरू, राष्ट्रवादीहरू एक ठाउँमा केन्द्रित हुने हो अझै पनि भने समाजवादलाई तीव्र गतिमा अगाडि बढाउन सकिने सम्भावना भएको देश नेपाल नै हो। त्यसकारण मैले यिनै कुरालाई आत्मसात गरेर नै केही जोखिम भए पनि, केही चुनौती भए पनि देशभक्त वामपन्थीहरूलाई एकतामा ल्याउने जमर्को गरेकै हो। त्यसकारण आजको यो कार्यक्रमले त्यो दिशातिर एउटा नयाँ सन्देश दिएको छ। यहाँ तर्क के पनि उठ्यो भने समाजवादको जन्म कहाँबाट हुन्छ, सडकबाट हुन्छ कि सदनबाट हुन्छ कि सरकारबाट भन्ने पनि तर्कहरू आए। मेरो विचारमा अन्तत समाजवाद जन्मिने भनेको सडकैबाट हो, किनकि जनता सडकमा हुन्छन्। पहिलो प्राथमिकता सडकले नै पाउनुपर्छ। अन्तत सडकबाट नै समाजवाद जन्मने हो, त्यहाँ हामी दुविधामा हुन हुँदैन। जनताले जन्माउने हो समाजवाद। पार्टीहरू जो नेतृत्व गर्छौँ भनेर हामीले भनेका छौँ, विचारका कुरा गरेका छौँ, राजनीतिक मुद्दाका कुरा गरेका छौँ, हामी जनतासँग जोडिए मात्रै शक्तिशाली हुने हो। जनतासँग सडकमा जोडिएन भने हामी शक्तिशाली हुँदैनौँ। तर आजको अर्को यथार्थ के हो भने समाजवादको तयारी गर्नको लागि सदनलाई पनि, सरकारलाई पनि, सडकलाई पनि अधिकतम उपयोग गर्दै अन्तत सडकबाट निर्णायक ढङ्गले समाजवाद जन्माउने कुरामा हामी केन्द्रित हुनुपर्दछ भन्ने ठान्छु। योभन्दा अर्को बाटो अहिलेको लागि हुन सक्दैन। त्यसकारण हरेक राजनीतिक दलले, चाहे ती सरकारमा रहेका हुन् या नरहेका हुन्, ती सदनमा रहेका हुन् या नरहेका हुन्, सडकमा भएका, अब हामी यो समाजवादी मोर्चाको चाहिँ संरचना पनि हामी तिनवटा राजनीतिक दल जो मोर्चामा आबद्ध छौँ, हामी सरकारमा पनि छौँ, सदनमा पनि छौँ। एउटा राजनीतिक दल जसले संयोजन गरिराखेको छ समाजवादी मोर्चाको, त्यो राजनीतिक दल चाहिँ सडकमा छ। कारण यो कम्बिनेसन आफैमा निकै मौलिक छ र म धेरै आशावादी छु। र यो कम्बिनेसनले हामीलाई सदनतिरै डुब्न पनि दिँदैन, सडक भनेर सदनलाई उपयोग गर्ने सम्भावनालाई पनि पुरै इन्कार गर्न चाहँदैन। त्यसकारण यो संयोजन राम्रो फ्युजन भएको छ र यो फ्युजनबाट समाजवादको आधार अगाडि बढ्छ भन्ने मेरो विश्वास छ। मैले योभन्दा धेरै नभनौँ, हुन त यहाँ साथीहरूले धेरै क्रान्तिकारी भाषण पनि गर्नुभयो। म प्रधानमन्त्री भएको हुनाले त्यसरी बोल्न मिल्दैन, तर पनि मैले मूल वैचारिक राजनीतिक कुरा त भनि नै सकेँ। फेरि पनि म संयोजकलाई यो कार्यक्रम सफलतापूर्वक आयोजनाको निम्ति धन्यवाद भन्न चाहन्छु, समाजवादी मोर्चाका सबै साथीहरूलाई र आज सहभागी सबै विज्ञ र राजनीतिक दलका साथीहरूलाई बधाई र धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्ना कुराहरू राखे, सुनियो पनि।
त्यहाँ केही हुटिङ पनि भयो, ताली पनि बजाइयो, कार्यकर्ताहरू हुन्छन्, स्वाभाविकै हो, केही उत्साह भइहाल्छ नयाँ कुरा गर्ने बित्तिकै र पुरानै कुराको पुनरावृत्ति हुँदा पनि र केही आशाको सञ्चार पनि होला। अब प्रगति हुन्छ कि उन्नति हुन्छ कि भ्रष्टाचारहरू, कुशासनहरू, बेथितिहरू घट्छ कि भन्ने कुराको एउटा आशा अपेक्षा पनि जाग्नु स्वाभाविकै हो। तर वामपन्थी विचारधाराकै व्यक्तिहरू, उनकै समर्थकहरूलाई पनि त्यो कुरामा विश्वास भने पटक्कै छैन। नपत्याए यी भनाइहरू हेर्नुहोस्।
मौलिक हकमा निशुल्क शिक्षा हुन्छ नेपाली जनतालाई, छोराछोरीलाई, सबैलाई निशुल्क स्वास्थ्य हुन्छ, रोजगारीको ग्यारेन्टी गरिन्छ, आवास नहुनेलाई आवासको प्रत्याभूति गरिन्छ, ज्येष्ठ नागरिक, महिला अधिकार, दलितको अधिकारलाई सुनिश्चितता गरिएर लेखिएको छ। र यसको नीति र निर्देशक सिद्धान्तमा नेपालको राजनीतिक पद्धति कस्तो हुन्छ भने समानुपातिक, समावेशी र समानुपातिक चरित्रको हुन्छ। सबै प्रकारका विभेदलाई अन्त्य गर्छ, जातीय, वर्गीय, क्षेत्रीय, लैङ्गिक, भाषिक सबै प्रकारका विभेदलाई अन्त्य गर्ने यसको राजनीतिक नीति हो भन्छ। र आर्थिक नीति, यसको आर्थिक नीति भन्छ, समाजवादी आर्थिक चरित्रको समाजवाद उन्मुख आर्थिक नीति हुन्छ भन्छ। त्यसपछि यसको सांस्कृतिक सबै प्रकारका नीतिहरूलाई सुनिश्चित गरिएको छ। लाग्छ संविधान पढ्दाखेरि अर्को समाजवादी मोर्चा बनाउनै पर्दैन, त्यही संविधानभित्र सबै समाजवादका कुराहरू अटाइएको छ। तर त्यो लागू कसरी हुन्छ? एउटा उखान मैले सम्झेको थिएँ, फलानु मान्छे धेरै राम्रो छ, खालि एउटा झुट कुरा मात्रै बोल्छ, अरू त साह्रै सबै गुणले युक्त छ भने जस्तै संविधानमा यी विशेषतै विशेषता छन् समाजवादका, तर त्यसको लागू हुने विधि के हो? संविधानमै लेखिएको छ। त्यसको विधि के भनियो भनेपछि बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक लोकतान्त्रिक गणतान्त्रिक संसदीय शासन प्रणाली यो विधि हो भन्छ। यो संशोधन हुन्छ कि हुँदैन? संविधानमा लेख्यो जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी संविधान संशोधन हुँदैन। म पनि त्यो पक्षमा छैन, तपाईँहरू कोही पनि यहाँ भएका कोही पनि पक्षमा छैन। जनतामा निहित सार्वभौम सत्ता बडा दुःखले ल्याएको हो, यसको प्रतिकूल बोल्ने र यसको प्रतिकूल जाने अधिकार कसैलाई हुँदैन। तर त्यसको विधिमा जनतामा निहित सार्वभौम सत्ता भनेको के हो? संसदीय शासन प्रणाली हो भनेर संविधानमा लेखियो। यही कुरा हो मैले यहाँहरू समक्ष निवेदन गर्न खोजेको। अब म यो मोर्चामा लामबद्धहरूलाई प्रश्न गर्न चाहन्छु, तपाईँहरू सिंहदरबारतिर अनुहार फर्काएर समाजवादी मोर्चा बनाउँदै हुनुहुन्छ 84लाई लक्षित गरेर भने, यदि त्यस्तो हो भने तपाईँहरू ताकत राख्नुहुन्छ? बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धा लोकतान्त्रिक गणतन्त्र संसदीय शासन प्रणाली पनि हामी 2/3 मत ल्याएर संशोधन गर्न सक्छौँ भन्ने ताकत तपाईँहरू राख्न सक्नुहुन्छ? त्यो छ। त्यो 2/3 बहुमतले तपाईँ संसदीय शासन प्रणालीलाई हामी चाहिँ के भन्दा संशोधन गर्न सक्छौँ भन्ने त्यो हैसियत राख्नुहुन्छ? खुट्टीदेखि पत्याएँ। एक वर्ष अगाडि जनयुद्धका क्रममा भएका ज्यादतीलाई सम्बोधन गर्नको लागि बनाइएको सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी कानुन संसदमा थन्किएको छ। एक वर्ष भयो पासै हुँदैन। फेरि अहिलेको संसद पनि अवरुद्धै अवरुद्ध, अब 2-4 दिनपछि हिउँदे अधिवेशन समाप्त। समाप्त कति वर्षदेखि आइसक्यो, रोकेको कसले छ? म सरकार प्रमुख समक्ष विनम्र आदर गर्दा अनुरोध गर्दछु, कसले रोक्यो? के तपाईँले रोक्नु भएको छ? तपाईँ त हाम्रो अगाडि आएर जहिले पनि यो त हुँदै भएको छैन, हामी गर्छौँ तुरुन्तै, अब यो अधिवेशन, अब 16 वर्ष बिते, कतिवटा अधिवेशन। म सरकार प्रमुखप्रति कुनै आशंका गर्दिनँ र विनम्रता साथ अनुरोध गर्छु, तपाईँलाई त्यो विधेयक पारित गर्न कसले रोक्यो? त्यो रोक्नेको नाम यहीँ भनिदिनुहोस्। प्रतिपक्ष दलको नेताले रोक्यो, नाउँ भन्नुहोस्, उजागर गर्नुहोस्, हामी जनता समक्ष सबै ठाउँमा त्यो कुरा लिन्छौँ। तपाईँलाई गठबन्धनको नेताले छेक्यो, नाम भन्नुहोस्। गठबन्धनको नेताले पनि आएर पास गर्छौँ भन्छन्, प्रतिपक्ष दलको नेताले पनि पास गर्छौँ भन्छन्। उसो भए त्यो अदृश्य शक्ति कहाँबाट आयो? तपाईँ संविधानमा भएको संसदीय शासन प्रणालीलाई निर्वाचनबाट संशोधन गर्न सक्नुहुन्न, यही अदृश्य शक्तिले त्यो कुरा रोक्छ। लेखेर राख्नुहोस्। यदि होइन भने समाजवादका आधारभूत चरित्रका बारेमा, यसका सिद्धान्तका बारेमा कति अर्थ्याइए, कति किताब छन्, मसँग पनि यति धेरै किताब छन्, पढ्न चाहिँ भ्या छैन। कति छन् कति, अहिले हेर्नुहोस्, नेटमा खोल्नुहोस्, कुन खालको चरित्रको समाजवादी अर्थव्यवस्था चीनको, रुसको, अमेरिकाको लेखेर पास गरेको हो त। 10 कक्षा, 9 कक्षा, 11 कक्षा, आइए, बिए, एमए, पिएचडी गरेकै हो त। त्यो अर्थ्याएर साध्य छैन, व्याख्या गरेर साध्य छैन। परिवर्तन यदि गर्ने हो भने कसरी गर्ने? अदृश्य शक्तिबाट तपाईँ अगाडि बढेर के त्यो संसदीय शासन प्रणालीलाई संशोधन गरेर समाजवादी राजनीतिक पद्धति लागू गर्न तपाईँ सक्नुहुन्छ? 84लाई लक्षित गरेर म भन्छु, 84लाई लक्षित गरेर यो समाजवादी मोर्चा बनाइएको होइन भन्ने मलाई विश्वास छ। नहोस्। यदि होइन भने तपाईँ सडक सङ्घर्षको लागि तयार हुनुहोस्। जनतालाई दुई किसिमका अधिकार हुन्छन्। जनतालाई शासकलाई दण्डित गर्ने दुईटा मात्रै तरिका हुन्छ। एउटा तरिका माओवादीले त्यसबेला ल्याएको समाजवादी संविधानको नमुना थियो। त्यसमा के थियो भने प्रत्याह्वान गर्नुपर्छ गलत गर्नेलाई भने, त्यो त हटाइयो, ल्याइएन। अब प्रत्याह्वानको व्यवस्था छैन। अब प्रत्याह्वान होइन, सारा नेपाली जनता सडकमा ओर्लिएर खुट्टा तानेर घिसार्ने हो, त्यही हो प्रत्याह्वान। यदि त्यस्तो हो भने सडक सङ्घर्षको लागि पनि तयार हुनुपर्छ यो मोर्चा। समाजवादी मोर्चामा जाने हो भने यदि सारङ्गी रेइ रेइ पारेर खालि गन्थन र मन्थन गरेर खालि भाषण ताषण गर्ने एउटा काम छैन। ढिला भयो ढिला भयो, अब समाजवादी मोर्चा अगाडि बढाएर अगाडि बढ्नुपर्ने हो भने त्यतातिर जानुपर्छ। हामीले कस्ता अप्ठ्यारा दिनहरू भोग्यौँ, हामीले कस्ता स्थिति। अहिले पनि संसदमा कतिवटा विधेयकहरू विचाराधीन छन्, हेर्नुहोस्, थुप्रै विधेयकहरू विचाराधीन छन्। शिक्षा सम्बन्धी विधेयक छ, अरू अरू विषय महत्त्वपूर्ण, कोही पनि हुँदैनन्, केही पनि हुँदैन। संसद विघटन भयो, 8 वर्ष बित्दाखेरि विघटन हुने प्रावधान संविधानमै थिएन, कसरी भयो? 12 बुँदे समझदारीमा यहाँ बसेका आदरणीय नेताहरूले सिग्नेचर गर्नुभएको छ। विगतमा हामीले संसदमा हुँदा संसद किनबेच गऱ्यौँ, प्राडो पजेरो नाना थरी 10 थरी गऱ्यौँ, अब हामी गर्दैनौँ भनेर 12 बुँदेको एउटा बुँदामा लेखिएको छ। त्यो मसी सुक्न नपाउँदै फेरि संसद किनबेच, फेरि संसद अवरुद्ध। तपाईँहरू संसदमा हुनुहुन्छ, कानुन बनाउने तपाईँहरूलाई अधिकार छ भने लेख्नुहोस् संविधान र कानुनमा कि जसलाई मन परेन त्यसले संसद अवरुद्ध गर्न सक्छ भनेर लेख्नुहोस्। होइन भने तपाईँहरूलाई कानुन नमान्ने अधिकार कसले दिन्छ? आज देशमा कानुन नमान्ने यदि कोही छ भने त्यो संसद छ, त्यो सरकार छ, त्यो न्यायपालिका छ, त्यो संवैधानिक अङ्गहरू छन्। यिनीहरू कसैले कानुन मान्दैनन्। जनताका छोराछोरीले वैज्ञानिक समाजवाद चाहिन्छ यो देशमा, यो देशमा दलाल पुँजीवाद हट्नुपर्छ भनेर सङ्घर्ष गर्दाखेरि भाँचिएको पिस्तोल ल्याएर राखेर हतियारको मुद्दा लगाउँछ। आज पनि म सम्झन्छु, भद्रगोल जेलमा 75 वर्षका एकजना आदम कवाडी जो जनयुद्धदेखि कम्युनिस्टमा लागेका, पहिल्यैदेखि 7 सालैदेखि पहिल्यैदेखि लागेका मान्छे आज पनि जेलमा छन्। तिनको दोष केही थिएन। मिटर ब्याजीलाई कारवाही गर भन्ने आवाज उठाए बापत बिग्रिएको पिस्तोल लाएर मुद्दा लागेर आज जेलमा आस्थाका बन्दीहरू भएर बिताउनु परेको छ। किन यस्तो भइरहेको छ? हेर्नुहोस्, कम्युनिस्ट आउन बित्तिकै समानुपातिक र समावेशी चरित्रका निर्वाचन बनाइयो। म पनि कुनै बेला संसदमा थिएँ। त्यो बेला कम्युनिस्ट पार्टीबाटै प्रतिनिधित्व गर्ने केही ठुल्ठुला व्यापारीहरू त्यहाँ देख्छु। मलाई पनि कम्युनिस्ट पार्टीबाट आएको देख्दाखेरि भर्खर भर्खर लाल सलाम भन्ने बानी लागेको, कमरेड लाल सलाम मैले पनि भनिहालेँ, बिर्सेर भने हो भन्न त, किनभने कम्युनिस्टैबाट प्रतिनिधित्व गरेर उहाँ सांसद हुनुभएको थियो। कति बुझाउनु भयो मुख्यलाई त्यो त मलाई थाहा छैन, अब त्यो हिसाब किताब हामीलाई दिने कुरा पनि भएन। तिनै मान्छे बैंकका मालिक हुन्, तिनै मान्छे उद्योगपति हुन्, तिनै मान्छे बिमाका मालिक हुन्, तिनै मान्छे नीति बनाउने ठाउँमा पनि आइपुगे। यो कस्तो समाजवादी व्यवस्था उन्मुख संविधान हो? आज पनि त्यो छ। त्यसो भएर त ब्याङ्किङ कसुर सम्बन्धी विधेयक अहिले पनि अड्किएर बसेको छ, पास हुन सकेका छैन नि। सक्दैन, सक्दैन। अदृश्य शक्तिले त्यसलाई रोकिराख्छ। हामीले महाभारतको कथामा बर्बरिकले भीष्म र अर्जुनलाई खिस्याएर गिज्याएर भनेका छन्, तिमीले गरे भन्ठाने छ, त्यो युद्ध त कृष्णले गरेको भने जस्तै अहिलेका राजनीतिक नेताहरूलाई भन्न मन लाग्छ, बर्बरिक जस्तै प्रश्न गर्न मन लाग्छ मलाई, कसले गरेको त्यो? अब साँच्चै तपाईँहरूको बुद्धि पलाउँछ भने, दाइ म अब 2 मिनटमा सकिहालेँ, तपाईँहरूको साँच्चै बुद्धि पलाउँछ भने समाजवादी मोर्चामा आउनुहोस्। जनयुद्धका क्रममा हुम्लामा कर्णालीको विकट क्षेत्रमा बस्दाखेरि मसँग स्थानीय गाउँको सहयोग गर्ने साथी हुनुहुन्थ्यो। कहाँबाट थाहा पाउनुभएछ मैले कहिल्यै भनिनँ। स्थानीय जनताले लगाउने वेशभूषा सुरुवाल र स्टकोट थियो, मसँग एउटा घङ्गारुको लट्ठी थियो। धेरै दिनसम्म बसेपछि कसरी थाहा पाउनुभयो, मलाई वकिल भन्ने थाहा पाउनु भएछ। त्यो वकिल अदालत न्याय प्रणालीप्रतिको बुझाइ उहाँको कस्तो रहेछ भने यस्तो भन्नुभयो, कमरेड तपाईँ वकिल हुनुहुन्थ्यो अरे पहिला, यो जनयुद्धमा लामबद्ध हुन आउनुभयो, तपाईँले वकिल भएर पहिला गरेका सबै पापहरू अब पख्लिने भए, मुक्त हुनुभयो, राम्रो गर्नुभयो। अदालत र न्यायालयप्रतिको बुझाइ थियो त्यो। आज पनि म भन्छु, तपाईँहरूले गरेका सबै पापहरू पखाल्न आउनु भएको छ भने साँच्चै पख्लिन्छन्। यो समाजवादमा आउनुहोस् र सही ढङ्गले आउनुहोस्, इमान्दारीपूर्वक आउनुहोस्। अब हुने सत्ता समीकरणमा मेरो स्थान कहाँ छ भनेर नआउनुहोस्, पाप लाग्छ, त्यस्तो गरेर आउनु हुँदैन। यदि साँच्चै त्यसो हो भने समाजवादी मोर्चालाई एउटा सशक्त ढङ्गले अगाडि बढाउनुहोस्। परिवर्तन आजको आवश्यकता हो, अर्थ्याउने र व्याख्या गर्ने र भाषण गर्ने आवश्यकता होइन। साँच्चीकै अब गर्ने हो भनेदेखि कम्युनिस्टहरू मात्रै होइन, समाजवादमा विश्वास राख्नेहरू एक ठाउँमा आउनुहोस्, देशभक्त सबै नागरिकहरू सबै जनताहरू आउनुहोस् एक ठाउँमा। वाक्क दिक्क भइसके, यहाँसम्म भइसके, कुनै पनि नेताको नाम लिन चाहँदैनन् नेपाली जनताले, अहिले अप्ठ्यारो मान्छन्। त्यो पाप पखाल्नुहोस्, ढिलै भए पनि केही बिग्रिएको छैन, रूपान्तरित हुनुहोस्, लाज नमानिकन रूपान्तरित हुनुहोस्। तपाईँले गल्ती गर्नु भएको छ, तपाईँहरूले गल्ती गर्नु भएको छ, लाज नमानिकन अबको समाजवादी मोर्चामा आउनुहोस्। तपाईँहरूलाई जनताले साथ दिन्छन्, हामी साथ दिन्छौँ। र अन्ततः अलिअलि सिंहदरबारतिर फर्किए पनि अन्ततः तपाईँहरूको मोर्चा यदि समाजवादतिर इमान्दार हुने हो भने सडक नै हो, सडकको विकल्प छैन अर्को। जति कुरा गरे पनि कसैले र्याल काटेर सिंहदरबारतिर बस्न पाउला भन्ने सोचका साथ तपाईँहरू यो मोर्चामा हुनुहुन्छ भने बिन्ती छ, अहिले छोडिदिनुहोस्, त्यो गलत हुन्छ। त्यसकारण नेपाललाई अग्रगामीतिर दिशातिर लैजानको लागि अहिले साम्यवादीतिर होइन, कमसेकम समाजवादतिर, त्यसपछि वैज्ञानिक समाजवाद हुने अन्ततः जाने यदि लक्ष्य हुने हो भने इमान्दारीपूर्वक लाग्नुहोस्। त्यसकारण म भन्छु, दाइले अलिकति यो न्याय प्रणालीको बारेमा भन्नुभएको थियो, न्याय प्रणाली पनि अहिले नेपालको संसद दलालले सञ्चालित गरेको अनुभूति जनतालाई भएको छ, सरकार त्यस्तै भएको छ, अदालत पनि संसदले सुनवाई महाअभियोग जस्ता प्रक्रिया अदालतलाई पनि दलाल मुखी बनाउन यो चाहिँ संविधानको संरचनाले देखाइरहेछ। आज अदालतप्रति पनि जनताको के भनेदेखि विश्वास र आस्थामा प्रश्न चिन्ह लागेको छ, किनभने न्यायाधीशको नियुक्ति तिनैले गर्छन्, गर्नुहुन्छ के? जसको नुन खानु उसको गुणगान गाउनु, अनि नुन यिनीहरूले खुवाउने, अनि के गरोस् बिचरा न्यायाधीश, दायाँ बायाँ गरिस् भने तँलाई महाअभियोग भन्छ, संसदीय सुनवाईमा अड्काइदिन्छु भन्छ।
त्यसैले न्यायालयलाई समाजवादी न्यायालय बनाउनको लागि, सरकारलाई समाजवादी र जनताप्रति उत्तरदायी सरकार बनाउनको लागि, जनताको प्रतिनिधिमूलक साँच्चैकै संस्था बनाउनको लागि यदि साँच्चै गर्ने हो भने समाजवादी मोर्चा अगाडि बढ्नुहोस्। तपाईँहरू कालो कपाललाई सेतो बनाएर साह्रै यो उमेरमा आउनु भएको छ, धेरै ठुलो त्याग र तपस्या छ। तपाईँहरूको त्याग र तपस्यालाई, विगतका त्यागलाई लाल सलाम गर्छु। अहिलेलाई होइन, अहिले गल्ती गर्नु भएको छ, खुरुक्क आएर गल्ती पश्चाताप गर्नुहोस्। समाजवादी मोर्चामा लामबद्ध हुनुहोस्, हाम्रो समर्थन हुन्छ।
नेपाली विशेषताको समाजवादको कुरा गर्दा अब फेरि यो कुरा आयोजना गर्ने समाजवादी मोर्चा जो साँच्चैको समाजवादी मोर्चा होस् भन्ने मेरो आशयका साथ म आज के प्रश्न उठाउन चाहन्छु भने यो यस्तो चिज हुन्छ कि हुँदैन, कुनै देशको त्यही देशको विशेषताको समाजवाद हुन्छ कि हुँदैन प्रश्न भन्ने प्रश्नबाटै हाम्रो अन्तर्क्रिया सुरु गर्नुपर्छ। यद्यपि साथीहरूले दाबी गरिसक्दै हुनुहुन्छ या गर्ने कोसिसमा हुनुहुन्छ कि हामीसँग नेपाली समाज विशेषताको समाजवाद हुनेछ, किनभने चीनमा चिनिया विशेषताको समाजवादले निकै ठुलो उत्पात मचाइसकेको छ भन्ने हाम्रो त्यस्तो आशय हुनसक्छ। त्यसो गर्दा नक्कलको आभास चाहिँ नआओस्। यसमा ठोस परिस्थितिको ठोस विश्लेषण गर्ने विधिमा हामी जाने हो भने नेपाली समाजको ठोस परिस्थितिको विश्लेषण गरेपछि त्यस्तो बेग्लै खालको समाजवाद हामी सृजित गर्न सक्छौँ कि भन्ने हाम्रोमा आउन सक्छ, किनभने त्यो विधिले हामीलाई त्यो अनुमति दिन्छ। तर यसो गर्दै गर्दा र हामी अहिले भूमण्डलीकृत साम्राज्यवादको या नव उदारवादी अन्तर्राष्ट्रिय व्यवस्थाको एउटा अङ्ग मात्रै हौँ भनेर भन्ने हो भने नेपालमा मात्रै समाजवाद भन्ने चिज, नेपालमा मात्रै समाजवादी अभियान सफल हुन सक्छ कि सक्दैन भन्ने प्रश्न पनि अर्को महत्त्वपूर्ण प्रश्न हुन सक्छ। यदि तपाईँले यो युगलाई साम्राज्यवादको युग मान्नुहुन्छ या भूमण्डलीकृत युग चाहिँ नव उदारवादको युग मान्नुहुन्छ र पुँजीवादी व्यवस्थामा सङ्कट सुरु भइसकेको छैन भन्ने मान्नुहुन्छ भने साँच्चै आजका मितिमा समाजवादी मोर्चाले समाजवादी कार्यक्रम साँच्चैको समाजवादी मोर्चा बनेछ भने भनेको मैले यो समाजवादी मोर्चा साँच्चैको समाजवादी मोर्चा बनेछ भने, यसले आफूलाई व्यवहारमा साबित गरेछ भने त्यस्तो समाजवादी कार्यक्रम अभियान चलाउन सक्छ कि सक्दैन भन्ने प्रश्न गर्नुपर्ने हुन्छ। यदि तपाईँले नेपाली विशेषताको भन्नुभयो भने त्यसमा कहिलेकाहीँ फाँसीवादको गन्ध आउने खतरा हुनसक्छ, किनभने फाँसीवादको आधारभूत विशेषता के हो भने राष्ट्रिय समाजवाद हो। नेसनल नाजी पार्टीको full form nationalist socialist party, workers party हो। त्यो खतराबाट पनि हामीले सैद्धान्तिक रूपले स्पष्टता प्राप्त गर्नुपर्ने मलाई लाग्छ। त्यसैले यदि विश्व व्यवस्थाभित्रको नेपालको पुँजीवादको कुरा गर्नुभएको छ, आजको भूमण्डलीकृत साम्राज्यवाद जो हिजोको 1970को साम्राज्यवादभन्दा यद्यपि फरक चिज हो, अहिले साम्राज्यवाद क्रमबद्ध विघटनको प्रक्रियामा छ, ऊ सङ्कट उन्मुख छ र विश्व बहुध्रुवीय बन्दैछ। यो बहुध्रुवीय बन्ने प्रक्रियामा हामीले महत्त्वपूर्ण चर्चा गर्नुपर्ने प्रश्न चाहिँ नेपालमा समाजवादको अभियानको भविष्य के हुन सक्छ। एक ध्रुवीय साम्राज्यवादी व्यवस्थामा समाजवादको भविष्य एकदम कमजोर थियो, हामीलाई थाहा छ। हाम्रा थुप्रै समाजवादी देशहरूले, क्युबाहरूले पनि थुप्रै पुँजीवादी चाहिँ सम्झौताहरू गर्नु परेको थियो र यो ठुलो आलोचनाको विषय बनेको थियो। तर हामीले के बुझेनौँ भने इतिहासका शक्तिहरूले हामीले यसरी थिच्छन् कि मेरो चाहनाले, मेरो नेताको पवित्रताले एउटा इमान्दार नेता जन्मिदिएछ भने भन्ने आशयले समाजवाद आउँदैन।
पूर्व गभर्नर समेत रहेका दिपेन्द्र बहादुर छेत्रीले समाजवादको जुन चर्चा हुन्छ, समाजवादी जुन मोर्चाका कुराहरू हुन्छन्, यिनीहरू पनि एक किसिमको आफूले गल्ती गर्दा, आफूले त्रुटि गर्दा, कहीँ चुक्दा सहानुभूति बटुल्ने हतियारको रूपमा, अस्त्रको रूपमा उपयोग हुने गरेको गुनासो गरे। उनी वाम बुद्धिजीवीकै रूपमा चिनिने गर्छन्। उसो त आज जति बोलाइयो वाम बुद्धिजीवीकै रूपमा बोलाइएको थियो, विभिन्न क्षेत्रका जानकारको रूपमा। र
अब यो यस्तो किसिमको एउटा टोपीको रूपमा रहिराखेको छ मुलुकमा, अन्त पनि यस्तै छ भनौँ न। यसो कसैलाई अप्ठ्यारो पर्यो अनि शोषण गरेर एकदम एकदम हृष्टपुष्ट भएर चाहिँ समाजमा डोमिनेसन गरिराखेका व्यक्तिलाई अप्ठ्यारो पर्यो भनेदेखि ओहो म त समाजवादी हुँ नि, म त सबैको भलो चिताउँछु नि भनेर उम्किन पाउने एउटा अवसर पनि छ। अनि
दिपेन्द्र बहादुर छेत्रीले त्यसो भन्दै गर्दा विप्लवले भने सबै समस्याको समाधान नेपाली विशेषताको समाजवादबाट हुने भएकाले त्यहाँ पुग्नै पर्नेमा जोड दिए।
आज हामी देख्छौँ कि नेपाली समाज अभूतपूर्व ढङ्गले फेरि ध्रुवीकृत हुँदैछ र यो हुनु पनि पर्छ, किनकि राजनीतिक क्रान्ति निरन्तरतामा अगाडि जानै पर्छ र यसको नियम नै त्यो हो। कैयौँ मान्छेहरूले के भन्छन् भने राजनीतिक क्रान्ति पुरा भइसक्यो र केवल आर्थिक क्रान्ति मात्रै बाँकी छ भन्ने तर्कहरू जो आउँछ त्यो सापेक्षतामा ठिक कुरा हो, तर त्यो सही अर्थको होइन। सामान्यतः समाजको गति, मानव जातिको विशेषता नै के हो भने उसले हर दिन आफैमाथि एउटा रेभोल्युसन गरिरहनुपर्छ र गरिरहेकै हुन्छ। पुरानो समाजले नयाँ समाज, नयाँ समाजले पुरानो समाजमाथि लगातार रेभोल्युसनहरू चलिरहेका हुन्छन्।
पुरानो अर्थ सम्बन्धमाथि नयाँ अर्थ सम्बन्धले र नयाँ अर्थ सम्बन्धलाई पुरानो सम्बन्धले एकअर्कालाई अवरोध गरिरहेका हुन्छन् र त्यहाँ सङ्घर्ष चलिरहेकै हुन्छ। राजनीतिक प्रवृत्तिको हिसाबले पनि पश्चगामी र यथास्थितिवादीसँग अग्रगामी र प्रगतिशील प्रवृत्तिहरूको बिचमा सङ्घर्ष चलिरहन्छ र अनिवार्य शर्त हो। त्यसैले नै मानव सभ्यताको विकास यहाँसम्म आएको छ र यहाँबाटको अगाडिको चित्र पनि हामी प्रष्टसँग देख्न सक्छौँ। आजको विश्व मूल रूपले पुँजीवादी विश्व हो, तर पुँजीवादी विश्व मात्रै छैन, संसारमा समाजवादी धारा पनि त्यत्तिकै आएको छ। आज दुई ध्रुवको बिचको एउटा टकराव हामी प्रष्टसँग देख्न सक्छौँ, पुँजीवादी समाजवादी ध्रुव। समाजवादी ध्रुवका पनि आफ्नै विशेषताहरू छन्, तर त्यसमा नेपाली समाज पनि, नेपालको राजनीति पनि त्यहीबाट प्रभावित स्वाभाविक ढङ्गले छ। कुन चाहिँ सभ्यता, कुन चाहिँ अर्थतन्त्र, कुन चाहिँ राजनीति जनतासँग जोडिन्छ र जनता, बहुसङ्ख्यक जनतालाई त्यसले प्रभाव पार्छ भन्ने सवाल नेपालमा पनि स्वाभाविक ढङ्गले छ। र नेपालमा पनि आज पुँजीवादी प्रवृत्ति र समाजवादी प्रवृत्तिको बिचमा टकराव पनि छ, ध्रुवीकरण पनि छ र यही एकअर्कालाई प्रतिस्पर्धात्मक ढङ्गले विस्थापन गर्दै अगाडि बढ्ने प्रक्रियामा पनि छ। यो आज नेपालमा जे सङ्कट हामी भन्छौँ, देश समस्याहरू हामी देख्छौँ, त्यो अरू कुनै व्यक्ति विशेषको कुरा नभएर समाजको अर्थ राजनीतिक सम्बन्धको अन्तर्विरोध नै हो। पुरानोले छेक्न खोज्ने र नयाँले जित्न खोज्ने, जनता नयाँतिर बढ्न खोज्ने र शासक वर्गले पछाडि तान्न खोज्नेको बिचको अन्तर्विरोधको रूपमा आजका थुप्रै समस्याहरू देख्छौँ हामी। त हामी सबै फेरि सहमत भएको कुरा के हो भने यसको समाधान के हो त? हैन, हामीले भन्यौँ कि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएर यो विजय नै हो, यो नेपाली जनताकै विजय हो, नेपालका क्रान्तिकारीहरूले ल्याएको परिवर्तन हो, नेपालका अग्रगामी शक्तिहरूले ल्याएको परिवर्तन हो, त्योमा कुनै दुविधा छैन। तर आज त्यसमा फेरि थुप्रै बहसहरू चलेका छन्, पश्चगामी प्रवृत्तिहरू पनि देखा परेका छन्, यथास्थितिवादी प्रवृत्तिहरू पनि देखा परेका छन् र त्यहाँ अग्रगामी प्रवृत्तिको पनि स्वाभाविक ढङ्गले उपस्थिति छ। यो बहसमा हामीले देखेको कुरा के हो कमरेडहरू भने कि मूल रूपले कतातिर लाग्ने हैन, सङ्घीयता पूर्ण भएको छैन, त्यसलाई कसरी पूर्णता दिने, जनताका अधिकारहरू पूर्ण रूपले सुनिश्चित भएका छैनन्। अहिले पनि सुकुम्बासीका समस्या, गरिब किसानका समस्या, मध्यम वर्गका समस्या, मजदुरका समस्या, राष्ट्रिय पुँजीपति वर्गको समस्या हाम्रो अगाडि एकदम चर्को रूपले उठिरहेका छन् र जसले देशलाई माया गर्छन्, जो नेपालमा आत्मनिर्भर ढङ्गले अर्थतन्त्र निर्माण गर्न खोजिरहेका छन्, तिनी सङ्कटग्रस्त भइरहेको हामी देख्छौँ र एक प्रकार ठेकिन गाह्रो भएर कैयौँ ठाउँमा आत्महत्यासम्मका कुराहरू हामीले सुनिरहेका छौँ। जनताको स्थिति त्यस्तै छ, महिलाको स्थिति त्यस्तै छ, हैन, श्रमिक समुदाय आदि इत्यादिबाट हेर्दाखेरि हामीले उपलब्धिहरू हासिल गरेको कुरा साँचो हो, तर ती पूर्ण भएका छैनन्। पूर्ण नहुनुको अर्थ यो पनि हो कि मानव जाति त्यहाँ चुप लाएर चाहिँ कोही पनि बस्दैन। श्रमिकहरू, उत्पीडितहरू, अधिकारको खोजी गर्ने हैन शक्तिहरू कोही पनि चुप लाएर बस्दैनन्। त्यहाँ प्रवृत्तिहरूको बिचको टकरावहरू स्वाभाविक ढङ्गले हुन्छ र भइरहेको छ। त्यसैले हामी समाजवादीहरू, कम्युनिस्टहरू कतातिरबाट हामी अगाडि बढ्ने, कुन चाहिँ धारालाई हामीले चाहिँ जनताको बिचमा थापित गर्ने, जनतालाई कसरी नेतृत्व गर्ने, यो विषयमा हाम्रो समाजवादी मोर्चाले एउटा स्पष्ट दृष्टिकोण दिएको छ कि आजका सबै समस्याको समाधान नेपाली विशेषताको समाजवादबाट सम्भव छ। आजको यसको मतलब आजकोलाई भत्काएर फाल्ने भनेको होइन। यहाँ केही बाहिर भाष्यहरू गलत ढङ्गले भइरहेका छन्, यसले अस्थिरता ल्याउँछ, समाजवादी मोर्चाले अस्थिरता ल्याउँछ कि आदि इत्यादिका तर्कहरू पनि हामी सुन्ने गर्छौँ। होइन, त्यो कुरा अस्थिरतालाई स्थिरतातिर, सापेक्षिक स्थिरतातिर बदल्ने कुरा हो नि यो त। आज भइरहेका असन्तुष्टिहरू, समस्याहरू, सङ्कटहरूलाई चाहे राजनीतिक हुन्, चाहे आर्थिक होस्, चाहे सामाजिक र सांस्कृतिक कुराहरू हुन्, ती सबै कुरालाई, राष्ट्रिय स्वाधीनताको कुरा होस्, यी सबै कुरालाई त हामीले अग्रगामी ढङ्गले समाधान दिने कुरा हो नि। त्यस अर्थमा हामीले लामो छलफल गरेर चार पार्टीको बिचमा एउटा हामीले अवधारणा पत्र सार्वजनिक गरिसकेका छौँ। यहाँहरू सायद सबैले त्यो अध्ययन पनि गरिसक्नु भएको छ र हामीले आफूलाई स्पष्ट गरेका छौँ, नेपालको आजको यो सङ्घर्षमा, राजनीतिक सङ्घर्षमा, यो आर्थिक दृष्टिकोणमा, सांस्कृतिक मामिलामा हाम्रो मोर्चा समाजवादतिर, नेपाली विशेषताको समाजवादको पक्षमा उभिएको छ र जनतालाई यही विषयमा प्रशिक्षित गर्दै हामीले लिएर जानुपर्छ भन्ने हाम्रो सोचाइ छ। त्यसकारण हामीले के भनेका छौँ भने यो एउटा आवश्यकता र सम्भावनाको परिणाम हो, यो एउटा आवश्यकता र चेतनाको प्रभाव पनि हो, यो सङ्कट र सम्भावनाको कुरा पनि हो। हैन, अहिले हामी सङ्कटको कुरा गर्छौँ, केवल सङ्कट मात्रै छैन कि नेपालमा मान्छेले सङ्कटको कुरा मात्रै गर्छन्। सङ्कट हुनु भनेको सम्भावना पैदा हुनु पनि हो। त्यसैले हरेक सङ्कट हैन त्यति बेला जन्मिन्छ जति बेला जनताले अगाडिको सम्भावना पनि देखिरहेकै हुन्छन् नि त। हैन, कुनै पनि कुरा विघटनतिर जान सम्भव छैन, आजकोबाट पछाडि फर्किने कुरा पनि हुन सक्दैन। त हामीले यो सङ्कटबाट के देखेका छौँ भने केवल निराशा मात्रै होइन, नेपालमा सम्भावना पैदा भएको छ। यथास्थितिवादी समाधान होइन, त्यो पश्चगामी समाधान पनि हुन सक्दैन। हामीले देखेको प्रश्न कुरा के हो भने समाजवाद, नेपाली विशेषताको समाजवाद आजका सबै समस्याहरूको निकास हुन सक्छ। चाहे तपाईँको अर्थतन्त्रमा देखा परेको अहिले दलाल पुँजीवाद या वित्तीय पुँजीवाद पनि भन्न सकिन्छ, हैन, साम्राज्यवादी एकाधिकार पुँजीवादसँग जोडिएको निगम पुँजीवादसँग जोडिएको र देशको अर्थतन्त्रमा कब्जा गर्न खोजिरहेको र कब्जा गर्न एक हदसम्म सफल पनि भएको, 12-15 परिवारको हातमा आधा नेपालको सम्पत्ति जाने परिस्थिति होइन, केही सय परिवारको हातमा सिँगै नेपालको अर्थतन्त्र कब्जा हुने स्थिति, पैसा थुप्रिने र पैसाको अभाव हुने होइन, एकातिर पैसा परिचालित भएन भनेर चिन्ता होइन, अर्कोतिरबाट जनताहरू भोगभोगै मर्नुपर्ने जो परिस्थिति नेपालमा देखा परिरहेको छ, त यो दलाल पुँजीवादसँगको टकराव होइन हामी जो देख्छौँ नि, यसको समाधान राजनीतिक ढङ्गले दलाल पुँजीपति वर्गले आफ्नो हातमा सत्ता नियन्त्रण गर्न खोजेको छ र त्यहाँ छिनाझप्टी परिरहेकै छ नि। अहिले केवल दलाल पुँजीपति वर्ग मात्रै सत्तामा छैन, यहाँ जनताकै प्रतिनिधिहरू पनि सत्तामा छन्। क्रान्तिबाट आएको शक्ति पनि थुप्रै ढङ्गले त्यहाँ नेतृत्वमा सहभागी भइरहेको स्थिति छ, तर त्यहाँ एकलौटी त्यो चाहिँ जनताको अधिकारहरू सुनिश्चित भएको परिस्थिति छैन, त्यहाँ एक प्रकारको छिनाझप्टीहरू छ होइन। सङ्घीयता पनि त्यही हो, महिलाहरूको अधिकारको पनि त्यही हो, अहिले श्रमिक समुदायको अधिकारको कुरा पनि त्यही हो। राष्ट्रिय स्वाधीनतामा पनि लडाइँ परिरहेको छ। साम्राज्यवादी तत्त्वहरूले हाम्रो देशलाई आफ्नो खेल मैदान बनाउन कुचेष्टा गरिरहेकै छन् नि, उनीहरूले गर्छन्, त्यो नियम पनि हो। तर हामीले स्वाधीनता चाहन्छौँ, देशभक्तहरूको बिचको सङ्घर्ष पनि त्यही हो। ती सबै कुराको केन्द्रीकरण होइन नेपाली विशेषताको समाजवादमा गर्नुपर्छ, गर्न सकिन्छ। शिक्षा, स्वास्थ्य, रोजगारी आज एक प्रकारले अगाडि बढिरहेको पनि छ, तर तपाईँको के छ भने समस्याहरू पनि छन्। ती सबै कुराको समाधान मान्छेले मात्रै गर्ने कुरा होइन, सिस्टमले गर्नुपर्छ। मैले लगातार भन्ने गरेको छु, प्रधानमन्त्रीले चाहेर पनि सिस्टमले काम नगर्ने खालका समस्याहरू नेपालमा छ। मन्त्रीले चाहेर पनि काम गर्न नसक्ने खालको छ। कानुनका अवरोधहरू लिएर जनतातिर नफर्किएका कानुनहरू, कानुन त कस्ता भन्नुहुन्छ भने अगाडि बढ्नबाट रोक्ने जस्तो कि रोजगारी सुनिश्चित गर्नको लागि सहकारी खोलौँ र सहकारीबाट गरौँ भन्दाखेरि पनि कानुनले दिइराखेको छैन नि। म एउटा सानो उदाहरण तपाईँलाई दिन्छु होइन, कि हामीले स्याउ रोप्ने भन्दा पनि कानुनले हामीलाई स्याउको बिरुवा दिन मान्दैन भन्नुहोस् न होइन। सचिवजीहरूले कानुन पल्टाउनुहुन्छ होइन, तपाईँको सब्सिडीका कुराहरू छन्, सारा कुराहरू छन् नि। यी सबैबाट हेर्दा हामी के देख्छौँ भने हेर्नुहोस्, राज्य जनताको राज्यमा रूपान्तरित भइसकेको छैन। त्यस कारण त्यसलाई गर्ने कुरा निरन्तर क्रान्तिको प्रक्रियाबाट त्यसलाई हल गर्ने कुरा शान्तिपूर्ण ढङ्गले हुनसक्छ, जनताको दबावबाट हुनसक्छ, जनमतबाट हुनसक्छ, नयाँ नयाँ विधिबाट हुनसक्छ। नेपालको राज्यलाई जनताको राज्यमा बदल्ने, यो दलाल पुँजीपति वर्गकै गणतन्त्र हुन्छ या यो जनताको गणतन्त्र हुन्छ भन्ने प्रतिस्पर्धा चलिरहेको छ नि। त्यो स्थितिमा समाजवादी गणतन्त्र आजको नेपालको समाधान हो भन्ने हाम्रो दृष्टिकोण छ। त्यसैले हामीले चाहिँ यसलाई अगाडि बढाएका छौँ। कमरेडहरू, मित्रहरू, मैले यो कुरा राखेँ। अब अर्को मैले छोटोमा राख्ने कुरा के हो भने हेर्नुहोस्, हामीले यथास्थितिमा क्रमभङ्ग गर्न जरुरी छ होइन। हामीले जो सङ्कट र सम्भावना, आवश्यकता र होइन सम्भावनाको जो कुरा हामीले गरिरहेका छौँ, हामी जो गइरहेका छौँ, यसलाई कुनै पनि तरिकाद्वारा केही न केही क्रमभङ्ग गर्दै जनतातिर फर्किने व्यवस्था, जनतातिर फर्किने खालका संरचनाहरू, कानुनहरू होइन, प्रशासनहरू सबै हाम्रो दृष्टिकोण छ। यो कुरा भइहाल्यो। र
विद्वानहरूका तर्क आफ्नो किसिमका रहे। महेश मास्केले सहकारी आन्दोलन र समाजवादलाई जोड्ने प्रयत्न गरे र सहकारी आन्दोलन भनेको समाजवादतर्फको यात्राको महत्त्वपूर्ण एउटा त्यो भूमिका निर्वाह गर्न सक्ने क्षेत्रको रूपमा सहकारी आन्दोलनलाई उनले अर्थ्याए र त्यो समाजवादतर्फको यात्रामा त्यो अभियान, सहकारी अभियान महत्त्वपूर्ण साबित हुन सक्ने उनको तर्क थियो। तर यससँगै उनले खबरदारी गर्दै भने नेपालमा सहकारी किन यति धेरै बदनाम छ, यो जगजाहेर छ, दुनियाँ समाजवादी हौँ भन्नेहरू, मार्क्सवादी हौँ भन्नेहरू अथवा लोकतन्त्रवादी हौँ भन्नेहरूले जसले फट्याइ गरेको छ, जसले लुटधन्दा चलाएको छ, जसले सहकारीको नाममा, ब्याङ्क वित्तीय संस्थाको नाममा लुट चलाएको छ, त्यस्ता लुटेराहरूलाई संरक्षण मात्रै दिएका छैनन्, त्यो लुट धन्दामा उनीहरू आफै पनि संलग्न छन्। यो दुनियाँलाई थाहा छ र महेश मास्केले त्यही कुरालाई सङ्केत गरे। मास्के यतिमा मात्र रोकिएनन्। समाजवाद, साम्यवाद, यो वैज्ञानिक समाजवाद, यी कुराहरू हामीले ससाना कक्षादेखि नै कखरा जस्तै पढ्दै आएका हौँ, घोक्दै आएका हौँ, रट्दै आएका हौँ, बुझ्दै आएका हौँ, बुझाउँदै आएका हौँ भनेर भने, तर सरकारमा गएपछि किन चुक्छन् नेताहरू? त्यो सबै थोक आदर्शहरू, त्यो सिद्धान्तहरू, त्यो विचारहरू कहाँ हराउँछ भनेर पनि उनले खबरदारी गरे, सचेत तुल्याए।
नेपाली विशेषताको समाजवाद भनेको के हो? आजको यो चर्चाका यसका दुईटा पक्ष छन् जस्तो छ। एउटा के हो र यो कसरी हासिल गर्न सकिन्छ। अब के हो भन्नेमा चाहिँ हामीले हाम्रो संविधानमा केही हदसम्म त्यसको हामीले लिखतमा छ, त्यसको प्रस्तावनामा त्यो प्रतिबद्धता छ समाजवादको, कस्तो खालको समाजवाद भन्ने कुराहरू पनि छ।
अब त्योभन्दा अगाडि बढेर कस्तो खालको समाजवाद हामीले बनाउने हो भन्ने बहस हुनसक्छ। तर संविधानमा लेखिएको जुन समाजवादप्रति हामी प्रतिबद्ध छौँ भन्ने कुरा, त्यसलाई चाहिँ भौतिक रूपमा हामीले लागू गर्नको लागि, ट्रान्सलेट गर्नको लागि, जनजीवनमा त्यसको चाहिँ ए यस्तो हुन सक्यो भनेर हामीले कति काम गर्न सक्यौँ, त्यो मेरो एउटा प्रश्न हो। यो हाम्रो नेताज्यूहरू विभिन्न पार्टीबाट आउनु भएको छ, किनभने यसको म यति बेला यो सम्झिन चाहन्छु, यो समाजवाद भन्ने शब्द आफै जसले सबभन्दा पहिले सुरु गर्नुभयो उहाँको नाम रबर्ट ओवेन थियो 1830मा, र उहाँ सहकारी समाजको पनि अभियन्ता हुनुहुन्थ्यो। सहकारी आन्दोलनको मुख्य कुरा रबर्ट ओवेनसँगै जोडिन्छ र त्यसको एउटा कारण थियो, जति बेला पुँजीवादको क्रान्तिको अगाडि बढ्यो त्यसले एउटा नारा दियो, जोत्नेको पोत भन्ने। सामन्तवादबाट निस्किनको लागि हरेक व्यक्तिले कम्तीमा उसको एउटा अधिकार हुनुपर्छ, जमिन चाहिँ त्यसमा उसको अधिकार हुनुपर्छ भन्ने कुरा थियो, त्यसबाट विकास गर्न सकिन्छ भन्ने थियो। तर त्यसले के गर्यो भन्दाखेरि भने एउटा भूमिहीन किसानले यदि जमिन पाउँछ भने उसले एकदमै मेहनत गर्छ भने पनि उसले त जम्मा गर्दै जाने भयो, ऊ धनी हुँदै जाने भयो, अनि फेरि त्यो शोषणको प्रक्रिया चल्ने रह्यो, उसले अर्को कामदार त्यहाँ लगाउने हो, अर्को किसानहरूलाई चाहिँ उसले शोषण गर्ने भयो। त्यसकारण हामीहरू समाजवादतर्फ जानुपर्छ। त्यो भनेको के हो भने सहकारीहरूको मार्फत मान्छेहरू जोडेर त्यसमा किसानहरूको पनि त्यसमा स्वामित्व होस्, वर्करहरूको आफ्नो फ्याक्ट्रीमा स्वामित्व होस् भन्ने कन्सेप्ट त्यसरी आएको। त्यसकारण आज तपाईँहरूले भन्नुहोस्, संसारको कुन देशमा सहकारी आन्दोलन बिना समाजवादको स्थापना भएको छ? यदि त्यो होइन भने सरकारी कोही मार्फतबाट हामीले यसलाई यो सङ्क्रमणलाई अगाडि बढाउनु पर्यो भने नेपालमा सहकारी यति बदनाम किन भयो? जुन सहकारी चाहिँ एउटा समाजवाद ल्याउनको लागि प्रयोग गर्ने वामपन्थीहरूको, कम्युनिस्टहरूको लागि एउटा माध्यम थियो, त्यो आज यति बदनाम भयो र यति धेरै प्रधानमन्त्री वामपन्थी शक्तिहरूबाटै जानुभएको कार्यकालमा राज्य सत्ता उहाँहरूले चलाएको बेलामा सहकारीको परिभाषै परिवर्तन भयो। मान्छे आम जीवनले बुझ्दाखेरि कसरी बुझ्छ, त्यो त शोषणको एउटा गरिब जनताको ठगी गर्ने चुस्ने चाहिँ माध्यम बन्यो। त्यसलाई त्यतातिर लैजानेतर्फ न त हाम्रो त्यस्तो बहसहरू भए, न चाहिँ कुनै त्यस्तो हामीले देखाउन सक्ने खालका कामहरू, हामीले भन्न सक्ने खालको कामहरू भएको जस्तो मलाई लाग्दैन। र त्यो बिना यदि हाम्रो नेपाली विशेषताको समाजवाद अगाडि बढ्छ भने कृपया यहाँ मञ्चमा बस्नुभएका नेताजीहरूले आफ्नो बोल्दाखेरि आफ्नो कुराहरू राखिदिनु होला। त्यसपछि म के भन्न चाहन्छु भने यो अहिलेको जुन स्थिति छ यसको सम्पूर्ण समस्या के छ भने पुँजीवादले गरेको भूमि प्रश्न पनि हल भएको छैन। हामीसँग चाहिँ जुन चाहिँ अब जोत्नेको पोत जस्तो गर्ने कुरा भएन, त्यो गर्न त अब सम्भव पनि छैन। तर हामीसँग भएको सरकारी जमिन, यो उहाँहरूले युज नगरेको जमिनहरू चाहिँ 40, 50, 60% जमिनहरू अहिले एब्सेन्टी ल्यान्डलर्डहरूको छ। त्यो जमिनलाई हामी एउटा साझा स्वामित्वमा लगेर गरिब जनताहरूको लागि गर्न सक्दैनौँ, जस्तो कि अहिले ल्यान्ड ब्याङ्कको कुराहरू यहाँहरूले ल्याउनु भएको छ। तर त्यो ल्यान्ड ब्याङ्कहरू त्यो जमिन पनि जोडियो अनि त्यही चौधरी ग्रुपहरू जस्तोलाई प्रयोग गर्न दिने हो भने त फेरि भ्रष्टाचार हुन्छ। त्यो गरिब जनताका कसरी पुग्छ, त्यो कुन माध्यमबाट पुग्छ, त्यो सोच्नुपर्ने होइन हामीले। त्यसैले यो जुन कुराहरू हाम्रो अगाडि छ कसरी गर्ने भन्ने कुरामा यो बहस हुनु अत्यन्तै जरुरी छ जस्तो मलाई लाग्छ। र त्यो म किन भनिरहेको छु भने हामीहरू हाम्रो देशलाई अघि अन्तर्राष्ट्रिय सम्बन्धको कुरा गर्नुभयो, हामी एउटा भारत आश्रित देश हौँ होइन, हामी ल्यान्डलक भन्छौँ, हामी इन्डिया लक्ड कन्ट्री हौँ वास्तवमा भन्यो भने है। त्यो चाहिँ हाम्रो बजार पनि भारतको बजारले क्याप्चर गरेर बसेको छ। हाम्रो र मेटेरियलहरू त्यहाँ छ, हाम्रो श्रमहरू त्यहाँ छ, त्यहाँ आएको हामी किन्छौँ। हाम्रो यहीँ नै उब्जनी गरेको कुराहरू हाम्रो यहीँकै बजारमा बेच्न पाइरहेको छैन। अनि त्यसलाई कसरी तोड्ने भन्ने कुरामा हाम्रो छलफल हुनु पर्दैन। कसरी यहाँको चाहिँ विकास हुन्छ, कसरी यहाँ एग्रिकल्चरमा किसानहरू आउन सक्छन् जब उनीहरूले बजार पनि पाउँदैनन्। त्यसैले यस्ता यस्ता खालका चाहिँ जुन चाहिँ ज्वलन्त, यो फेरि कस्तो छ भने यो कखरा हो। मैले अहिले भनिरहेको कुनै नयाँ कुरा भनिरहेको छैन। हामीहरू विद्यार्थी हुँदाखेरि लेफ्ट मुभमेन्टमा लाग्दाखेरि हामीले यी खालका चाहिँ कुराहरू बहस गर्दै छलफल्दै आएको गर्दै सहकारी मार्फत जानुपर्छ, भारतको चाहिँ यस्तो छ, हामीले त्यो मार्केटहरू तोड्नुपर्छ, हामीले आफ्नै चाहिँ यसरी स्वतन्त्र त्यो राष्ट्रिय पुँजीको विकास गर्नुपर्छ, यस्ता यस्ता कुरा हामी भन्दै आएका हौँ। तर जब हामी पावरमा पुग्छौँ त्यसको बारेमा के भयो, एकदम शून्य। त्यसकारण यी कुराहरूको बारेमा अलिकति हामीले ध्यान दिएर अहिले मलाई धेरै समय छैन, म के भन्न चाहन्छु भने अन्तर्राष्ट्रिय परिस्थितिमा हामी शीत युद्ध भन्ने जुन शब्द तपाईँहरूले सुन्नुभएको थियो, त्यो शीत युद्ध अहिले चाइना र अमेरिकाको बिच, पहिला रसिया र अमेरिकाको बिचमा हुन्थ्यो, अहिले चाइना र अमेरिकाको बिचमा त्यो चलिरहेको छ र कुनै पनि बेला त्यो उष्ण युद्धमा होइन, हट वारमा चाहिँ त्यो परिवर्तन हुन सक्ने सम्भावना पनि छ। त्यही भएको हुनाले हाम्रो अन्तर्राष्ट्रिय परिस्थिति एकदमै अहिले जटिल छ। त्यहाँ सिर्फ भारत र चिनको मात्रै कुरा भएन, अब अमेरिकासँगको पनि त्यो कुराहरू हो। त्यसैले म यति भन्दै, तर के भइदियो भने लास्टमा के भन्छु, मैले स्वास्थ्यको बारेमा त बोल्नै पाइनँ है, सरी, किन अर्कै कुरा मैले महत्त्वपूर्ण लागेको थियो। म के भन्छु भने अहिले हाम्रो राजनैतिक शक्ति जति कमजोर छ र विदेशी शक्तिहरू त्यति महाशक्तिहरू नेपालमा खेल्न आउन सक्ने स्थिति छ। त्यसलाई यदि हामीले ठिक ढङ्गको रेस्पोन्स गर्न सकेनौँ भने हामी धेरै ठुलो आउने केही वर्षहरूमै हामी धेरै ठुलो सङ्कटमा पर्ने सम्भावना छ। त्यसैले पनि आज तपाईँहरू जुन एउटा मञ्चमा हुनुहुन्छ त्यसले यो गम्भीरतालाई ख्याल गरेर त्यस अनुरूपको नीतिहरू बनाओस् भन्ने म चाहन्छु।
दर्शकबिन, माओवादी निकट अधिवक्ताहरू, कानुन व्यवसायीहरू झन् खरो रूपमा उत्रिए, झन् उनीहरू आक्रामक देखिए र कानुन व्यवसायीहरू अदालतमा जुन किसिमले बहस गर्छन् स्वाभाविकै हो, यहाँ पनि खरो रूपमै दह्रो रूपमै उनीहरू अभिव्यक्त भए। सुरेन्द्र महतो, अधिवक्ता कानुन व्यवसायी सुरेन्द्र महतोले दलहरू गिरोहको रूपमा काम गर्दैछन्, समाजवादतर्फको यात्रामा मुख्य बाधक भनेकै यही हो भनेर भने। अहिलेको संविधान बाधक छैन, अहिलेको जुन व्यवस्था छ, जुन प्रणाली छ, यो पनि बाधक छैन। बाधक के छ? बाधक भनेको नातावाद, कृपावाद, आफ्ना नजिकका मान्छेहरूलाई भर्ती गर्ने, उनीहरूलाई मात्र ठाउँ दिने र अरूलाई अवसर क्षमताको आधारमा होइन कि आफ्नो जो हो त्यसलाई अवसर दिने र एक किसिमको गिरोह बनाउने, राजनैतिक दलको गिरोह बनाइन्छ, त्यही गिरोह नै बाधक रहेको उनले बताए र नेताहरूलाई पनि त्यही रूपले सचेत तुल्याए। कानुन व्यवसायी एकराज भण्डारीले पनि प्रधानमन्त्री अगाडि नै रहेको अवस्थामा अत्यन्तै कडा रूपमा, कठोर रूपमा प्रस्तुत भए। एकराज भण्डारी कानुन व्यवसायी, उनले पनि संविधान, अहिलेको जुन संविधान छ यो संविधान लागू गर्ने हो भने यो समाजवादी मोर्चा बनाउने, मोर्चाबन्दी गर्ने, गठबन्धन गर्ने यो केही कुरा पनि आवश्यक छैन, संविधान लागू गरे पुग्छ भनेर भने। र उनले यो मोर्चा जे जतै गफ दिए पनि, जे जस्ता मिठा मिठा कुरा गरे पनि 2084को निर्वाचन केन्द्रित भएर बनाइएको हो भन्ने आरोप समेत लगाए। र कतिपयले भन्ने गरेका छन् अहिले बार्गेनिङ पावर बढाउनका लागि बनाइएको हो भन्ने विश्लेषण पनि छ। र उनले भने विशेष गरेर 84को निर्वाचनलाई केन्द्रमा राखेर यस्तो मोर्चा बन्यो भन्ने आरोप लगाए। र उनले महत्त्वपूर्ण आरोप प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि यो लगाए कि टिआरसी कसले रोक्यो, उनको प्रश्न थियो र उनको सङ्केत थियो यसलाई अगाडि बढाउन प्रधानमन्त्रीले पनि जुन किसिमको तदारुकता देखाउनु पर्ने हो त्यो देखाएनन्। टिआरसी कसले रोक्यो? बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी जुन विधेयक हो त्यो कसले रोक्यो? 2071को संशोधन किन त्यो एउटा टुङ्गोमा पुग्न सकेन भन्ने प्रश्न थियो र 17 वर्षभन्दा धेरै अब कति कुर्ने भन्ने प्रश्न पनि थियो। र यो सबैको आशय भनेको दलहरूले राजनीति मात्र गरिराखेका छन्, एउटा मुद्दाका लागि मुद्दा उठाइराखेका छन्, एउटा प्रवचनका लागि प्रवचन दिइराखेका छन्, ती सिद्धान्तहरूलाई, विचारहरूलाई जीवन पद्धतिमा त्यसलाई अनुसरण गरेका छैनन्, त्यो लागू गराएका छैनन् भन्ने उनीहरूको गुनासो रह्यो। र उनले अन्तिममा कानुन नमान्ने कोही छ भने त्यो सरकार छ, संसद छ र सरकारका यो संवैधानिक अङ्गहरू छन् भनेर भन्दै अन्तिममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पाप धेरै गर्नुभएको छ, अब पाप पखाल्नुहोस् भन्नसम्म भ्याए।
जसपा अध्यक्ष समेत रहेका उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले संविधान बाधक रहेको र यो संविधान हटाउनु पर्ने अथवा यो संविधान फेर्नुपर्ने समाजवादका लागि त्यो तर्क गरे र अहिलेका असमानताका, व्यापक भ्रष्टाचारका, बेथितिका, कुरीतिका कुराहरू उठाए। अब प्रश्न उठ्छ, पटक पटक सत्ताको चास्नी चाटेकाहरू तपाईँहरूलाई थाहा थिएन त? समस्या कहाँ हो भन्ने कुरा त थाहा थियो नि, थाहा हुन्छ तर बोलिरहन्छन्, मुद्दाका लागि मुद्दा उठाउँछन्, निर्वाचन प्रणाली महँगो भयो भनिदिने, अनि यो भएन त्यो भएन, यो पुगेन त्यो पुगेन भन्ने, अनि त्यही व्यवहारहरू पुनरावृत्ति गरिरहने, दोहोऱ्याइरहने, एउटा एउटा बाध्यता देखाएर। उपेन्द्र यादवको यो भनाइ पनि सुनौँ, जसमा अब नेताहरूका अभिव्यक्ति हेर्दा त लाग्छ यसमा छलछामहरू धेरै नै हुन्छ यो अभिव्यक्तिमा, त्यो भिडभाड देख्दाखेरि त्यसलाई सन्तुष्ट पार्नका लागि केही कुरा बोलिदिने, तर नदेखिएको नभोगिएको हुँदैन, कतिपय व्यवहारहरू उनीहरूले नै गरेका हुन्छन्।
हामीले समाजवादलाई समृद्धि नभइकन हुन्न। समृद्धिको प्राप्ति हामीसँग दुनियाँको बेहतरिन राम्रो फर्टाइल एग्रिकल्चर ल्यान्ड छ, त्यसलाई मोडर्नाइज गरौँ, गरिबी खतम हुन्छ। हामीसँग वर्ल्डको धेरै ठुला गन्तव्यहरू भएको टुरिज्म छ, त्यसलाई डेभलप गरौँ। हामी कहाँ वाटर रिसोर्सेस डेभलप गरौँ, दुनियाँको समृद्ध मुलुकमा पुग्न सक्ने क्षमता हामी कहीँ छ। त्यसलाई पुँजी र प्रविधि लगाउँ र मुलुकलाई समृद्धि जाउँ। समृद्धितर्फको यात्रामा हामीले सामाजिक न्यायलाई बिर्सन हुँदैन। सामाजिक न्याय र चाहिँ त्यसमा चाहिँ आर्थिक न्यायलाई समातेर त्यो मात्रै त्यो यात्रातर्फ जान सक्छौँ, जहाँ सबैका लागि रोजगारी, सबैका लागि स्तरीय शिक्षा, quality education, quality health service at least दिनै पर्ने हुन्छ। त्यो प्रोभिजन हामी गर्न सक्छौँ भने अनि त्यो यात्रा अगाडि बढ्छ। अब डेमोक्रेसी, समानता, लोकतन्त्र, समानता, सामाजिक न्याय बिना समाजवादको कल्पना गर्न सकिँदैन। त्यो गरेका थिए तर एलिमिनेट भएर गइसके। चीनले आफ्नै बाटो समातिसक्यो, क्युबाले आफ्नो ढङ्गले परिवर्तन गर्यो, भियतनामले आफ्नै ढङ्गले अगाडि बढिसक्यो, अर्कै बाटो गइसक्यो। त्यसले गर्दाखेरि के हो भन्दाखेरि वर्ल्डको जुन अनुभव छ दुनियाँको रेभोल्युसनको, त्यसलाई हामीले हटाउनु पर्छ। हाम्रो नेपालमा जसरी अहिलेको राजनीतिक र संवैधानिक व्यवस्था बाधक छ समाजवादको लागि, भ्रष्टाचार, अनियमितता र करप्सन पनि समाजवादको दुश्मनै हो अहिले हाम्रो समाजभित्र रहेको। हाम्रो समाजभित्र रहेको जातिवाद, ठुलो जात सानो जात, यो जनजाति थेप्चे नेप्चे, यसले हुनुहुँदैन यो हुँदैन, योदेखि लिएर परिवारवाद, नातावाद सबै चाहिँ के हुन् भने समाजवादका विरोधी दुश्मनहरू हुन्। यी रोग हामीहरूमा छ। त्यो रोगबाट मुक्ति गर्दै अगाडि नबढिकन समानताको समाज निर्माण गर्न सकिन्न। र अहिलेको बजार अर्थतन्त्र भन्ने हो भने टोटली चाहिँ के छ भन्दाखेरि राज्यको कन्ट्रोल नभएको, अलिअलि हस्तक्षेप भएको, तर अनियन्त्रित बजार छ। के के कुन कुन माल कसरी बिकिरहेको छ ठेगान छैन र नेपालीहरू एक्सप्लोइटेड भइराखेको छ। त्यसैले आफ्नो आन्तरिक उत्पादनलाई बलियो गर्दै जाने, बाहिरको आयातलाई कमजोर गर्ने, कम पार्दै र आफ्नो अर्थतन्त्र, आत्मनिर्भर अर्थतन्त्रको निर्माण नगरिकन यो ब्ल्याक मार्केट मोनोपोलीमा भने ब्ल्याक मोनोपोली क्यापिटलको मोनोपोलीको मार्केटमा सोसलिजमको कल्पना गर्न सकिन्न। त्यस कारणले यसका लागि चाहिँ के छ भन्दाखेरि परिवर्तन गर्न अत्यन्त जरुरी छ र परिवर्तन हामीले थाल्नु पर्दछ। र हाम्रो वास्तवमा भन्यो भने अहिलेको युगमा पुँजीवादी लोकतन्त्रको विकल्प समाजवादी लोकतन्त्र नै।
पूर्व प्रधानमन्त्री झलनाथ खनालले वर्ग सङ्घर्ष बिना समाजवाद नआउने बताउँदै गर्दा एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले भने अहिलेको संविधान समाजवादका लागि बाधा नभएर यो सहयोगी रहेको, यसले बाधा कहीँ कतै नपुर्याएको, यो सहयोगी रहेको तर्क गरे। र जहाँ झलनाथ खनाल सडक सङ्घर्ष, वर्ग सङ्घर्षमा जोड दिइरहेका छन् भने उनले त नेकपा निर्माण हुँदाको नेकपाको गठन र विघटनलाई समेत स्मरण गर्दै सडक सङ्घर्षमा, वर्ग सङ्घर्षमा जोड दिए। तर माधव कुमार नेपालले त्यहीँनिर अहिलेको संविधान पनि समाजवादतर्फको यात्राका लागि पर्याप्त रहेको, यही संविधान मार्फत समाजवादतर्फ उन्मुख हुन सकिने तर्क गरे र वर्ग सङ्घर्षलाई उनले पनि स्वीकार नै गरे। तर केही अहिलेका प्रवृत्तिहरूमाथि उनको पनि प्रहार थियो, उनको पनि कटाक्ष थियो। जुन प्रवृत्तिमाथि उनको कटाक्ष थियो, जुन प्रवृत्तिमाथि उनको प्रहार थियो, त्यो प्रवृत्तिका एक खेलाडी उनी पनि हुन्। र नेताहरूले जे जतिमाथि कटाक्ष गर्छन्, प्रहार गर्छन्, कम्तीमा प्रधानमन्त्री भइसकेका, पूर्व प्रधानमन्त्री भइसकेका, मन्त्री भइसकेकाहरू त्यो अवस्थाबाट गुज्रिसकेका हुन्छन् र शक्तिमा रहन्जेल आफ्ना बाध्यताहरू देखाउँछन् र शक्तिबाट बाहिर आइसकेपछि फेरि क्रान्तिकारी बनिदिइहाल्छन्। तर समग्रमा हेर्ने हो भने प्रचण्डलाई अगाडि राखेर प्रचण्डकै कार्यशैली, अहिलेको सरकारको कार्यशैली र अहिले सरकारको गन्तव्य, यो दिशाहीनताका विषयमा पर्याप्त प्रहारहरू भएका छन्। यद्यपि यो समाजवादी बहस हो, चाहे लोकतन्त्रका कुरा गरौँ, चाहे समाजवादका कुरा गरौँ, चाहे गणतन्त्र जुनसुकै कुरा गरौँ, चाहे प्रणालीका कुरा गरौँ, यसमा मुख्य दोषी, मुख्य दोषको भागीदार अहिले जुन किसिमको आक्रोश छ, असन्तोष छ, यो सबैको निशानामा जसले सरकार सञ्चालन गरेका छन्, जो यो व्यवस्थाका मुख्य व्यवस्था हाँक्नेहरू हुन्, उनीहरूमाथि नै हुने गर्छ। निशानामा उनीहरू नै हुन्छन्, प्रहार उनीहरूमाथि नै हुने गर्छ र उनीहरू पनि अब त बानी परिसकेको छ अगाडि बसेर सुन्ने र एक तहको स्पष्टीकरण दिने। हामीले गर्न खोजेका त यो हौँ, तर भइदियो यस्तो, के गर्ने, यस्तै छ, बाध्यता छ। र समर्थकहरू हुन्, आखिर समर्थकको भिडले पनि होला त नि भन्ने विश्वास गर्ने यस्तै भइरहेको छ। यद्यपि समाजवादको हिसाबले समाजवादमा जाने, समाजवाद पनि आफ्नो किसिमका छन्। नेपाली काङ्ग्रेसको आफ्नो समाजवाद छ, कम्युनिस्टहरूको आफ्नो समाजवाद छ र अहिले जुन एउटा मोर्चा बनेको छ त्यो मोर्चाको पनि आफ्नै किसिमको धारणा छ र नेपाली विशेषता सहितको समाजवादको जुन कुरो गरिएको छ यसको चर्चा भने चाखलाग्दो भयो। चर्चाहरू चाखलाग्दै हुन्छन्, नतिजा त्यति सुखद हुँदैनन्। दुःखको कुरो यही नै हो।
सडक प्रमुख हो, जनता त सडकमा छ नि त। जनता अनि जनता नै इतिहासका चालक शक्ति हुन्। त्यो कुरालाई हामीले आम जनतालाई, वर्गका जनतालाई, श्रमिक र आम वर्गीय जनतालाई एकताबद्ध गर्ने, जागृत गर्ने, आन्दोलित गर्ने कामहरू नगरिकन नेपाली विशेषताको समाजवाद आउँदैन। त्यसो हुनाले हामी सबै वामपन्थीहरूले नयाँ ढङ्गले एकताको मञ्च खोजौँ र दृढतापूर्वक एकताबद्ध भएर नेपाली समाजका विशेषता अनुरूपको वर्ग सङ्घर्षको विकास गरौँ। र यी सबै मञ्चहरूमा सडक अनि संसद, यी दुवै मञ्चहरूबाट र अब सरकार, अहिले त अलि विचार मिल्नेहरूको सरकार छ नि, राम्रो प्रगतिशील नीति र कार्यक्रमहरू हामीले ल्याउन सक्नु पर्यो। त्यसरी ल्याएर हामीले राष्ट्रव्यापी अभियान चलायौँ अनि देशको राष्ट्रियतालाई सुदृढ गर्ने कुरा, देशको पारवहन सुविधा गर्नलाई यो दुईटै देशसँग, चीनसँग पनि भारतसँग पनि बरोबर ढङ्गले हामीले पारवहन सुविधा खोल्ने कुराहरू गऱ्यौँ। यो वातावरणमा आइरहेका यी सारा बिग्रोहरूलाई बन्द गर्ने कुराहरू गऱ्यौँ। भ्रष्टाचार रूपी जो अजिङ्गरले बेरिदिएको छ यो देशलाई, हर ठाउँमा भ्रष्टाचार छ, त्यो भ्रष्टाचारलाई उन्मूलन गर्नको लागि साँच्ची नै दृढ भएर, साँच्ची नै सङ्कल्पबद्ध भएर हामी अगाडि बढ्यौँ भने देशमा जनताको दिल तातिन्छ। हेर्नुहोस्, अनि अघि हाम्रो एकराजजीले भन्नुभयो जस्तै नेता भन्ने शब्द आउने बित्तिकै चाहिँ घृणा हुन्छ भनेर जुन भन्नुभयो नि, घृणा होइन, जनताले माला लिएर आउँछन् त्यति बेला। जब जनताको हितमा नेताहरू समर्पित भएर लाग्न थाल्छन् भने त्यो बेलामा घृणाको कुरा हुने छैन, मैत्रीको कुरा हुनेछ, श्रद्धाको कुरा हुनेछ, सम्मानको कुरा हुनेछ।
आज कार्यक्रमका प्रमुख वक्ता, उहाँ बोल्न बाँकी नै हुनुहुन्छ प्रमुख वक्ताको हिसाबले, हाम्रो मुलुकका सम्माननीय प्रधानमन्त्री, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू, प्रचण्ड सी ज्यू भनिएछ।
त्यसै गरी सी भनेको कमरेड, सी भनेको कलिग, अरू के हुन सक्दछ, अरू पनि निकालौँ। समग्रतामा भन्यो भने अहिले अघि बढ्नका लागि यो संविधान सहयोगी छ, बाधक छैन। 8 वर्षको अनुभवको प्रकाशमा पनि कतिपय कुरालाई सुधार्नुपर्छ, कानुन निर्माण गर्ने कुरामा ध्यान दिनुपर्छ। त्यसपछि आवश्यकता पर्यो भने कुन संविधानको कुन धाराले, जस्तो सङ्घीय प्रणालीका पनि, स्थानीय निकायसितको सम्बन्धका कुराहरू पनि, यी सबै कुराको बारेमा बहस र छलफल गर्न सकिन्छ। तर हामीले निर्वाचन गरेर पठाएका व्यक्तिहरू, पालिकाका प्रमुखहरू, वडा अध्यक्षहरूले कतिको जिम्मेवार भूमिका खेलिरहेका छन्, त्यो हामीले आफूभित्र हेर्नुपर्छ पर्दैन। प्रदेशमा पठाएका व्यक्तिहरूले जिम्मेवारी कति पुरा गरिरहेका छन्, केन्द्रमा मन्त्रीमा पठाएका मान्छेले कतिको जिम्मेवारी पुरा गरेका छन् भन्ने कुरादेखि धेरै कुराहरूमा हामीले वास्तवमा आत्मसमीक्षा गर्नुपर्ने आवश्यकता छ। तर समाजवादको विकल्प छैन। जब समाजवादको विकल्प छैन भने र नेपालमा समाजवादको भविष्य सुन्दर छ भने विश्व सन्दर्भमै हामी देखिरहेका छौँ पुँजीवाद भनेको मुनाफा कमाउने व्यवस्थाको नाम हो। उसलाई जनताको जीवनसँग कुनै पनि मतलब छैन। जनता जति सङ्कटमा पर्छन् उसले त्यति मुनाफा कमाउँछ, जति युद्ध हुन्छ उसको युद्ध उद्योग फस्टाएर जान्छ। युद्ध भएर मान्छे मारिन्छन्, मर्दै मरुन् उसलाई मतलब छैन। रोग व्याधिले मान्छे थला परुन् उसलाई केही मतलब छैन। त्यसो भएको हुनाले वास्तवमा चाहिँ समाजवाद भनेको जनताको हित गर्ने, सेवा गर्ने व्यवस्थाको नाम हो। एउटाले जनतालाई केन्द्रबिन्दुमा राख्छ भने अर्कोले मुनाफालाई केन्द्रबिन्दुमा राख्छ। मुनाफा बाहेकले केही पनि देख्न सक्दैन। त्यसो हुनाले समाजवादको विकल्प अरू कुनै व्यवस्था छैन। यो समाजवादलाई नेपालको विशेषता अनुरूप, यहाँ नेपालको आफ्नै विशेषताहरू, अनेक विशेषताका पक्षहरू छन्। नेपाल बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक, बहुभौगोलिक विशेषता भएको देश हो। यसको आफ्नै इतिहास, यसको भू बेग्लै किसिमको परिवेशहरू छ। यी सबै परिवेशहरूभित्र, यसको इतिहासभित्र हामीले वास्तवमा यहाँ कसरी जाने, यहाँ पार्टीहरूको अस्तित्व, प्रतिस्पर्धाको अवस्था अनि पार्टीले खेल्नुपर्ने भूमिका भन्ने कुरादेखि लिएर नेपाली समाजको सन्दर्भमा हामीले प्रश्न छ कि अहिले पनि राजतन्त्रको अन्त्य र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरे पनि फेरि राजतन्त्रका शक्तिहरूले चाहिँ सलमलाउने र फेरि पुनरुत्थानवादीहरूले टाउको उठाएर राजतन्त्रलाई फर्काउने कोसिस गरिरहेका छन्। यसप्रति हामीले समयमा सजग हुनुपर्छ। त्यसो हुनाले हामीले हाम्रो नेपाली समाजको गन्तव्य लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध समृद्ध राष्ट्रको निर्माण गर्ने हो र यसरी यो निर्माण गर्ने कुराको सन्दर्भमा समाजमा भएका सबै खालका भ्रष्टाचार, विसङ्गति, विकृतिका विरुद्धमा जुधेर जनताको वास्तवमा पीडा र वेदनासँग एकाकार भएर जनताको विश्वास जितेर यो समाजवादी आन्दोलन लोकप्रिय बनाएर, कम्युनिस्ट आन्दोलन लोकप्रिय बनाएर अगाडि बढ्न सक्ने अवस्था हो। त्यसको सम्भावना निकै राम्रो छ। यो सम्भावनाप्रति आत्मविश्वास राखेर हामी निराश होइन, आशावादी भएर सक्रिय भएर लाग्ने हो भने समाजवादको पनि भविष्य छ, कम्युनिस्ट आन्दोलनको भविष्य छ र नेपाली समाजको रूपान्तरण गर्न सम्भव छ। यति कुरा राखेर म आयोजक हाम्रो यसपटकको चाहिँ आयोजना गर्नुभएका नेकपाका महासचिव, नेकपा एउटा केही थप्नुहोस् है, नेकपा मात्रै भन्दा गाह्रो पर्दो रहेछ। जस्तो हामीले एकीकृत समाजवादी भने जस्तै भयो। पहिले त नेकपा त लगिया थियो, नेपाल कम्युनिस्ट पार्टी ब्राकेटमा नेकपा, अदालतले त्यो नाम फेर भनिदिएछ। त्यसो भए उहाँलाई विशेष धन्यवाद दिँदै तपाईँहरू सबैलाई विशेष धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, लाल सलाम।